बहिनी ज्वाइँ आउनु भएको छ अनि एकजना किशोर भाइ मेरो साथमा हुनुहुन्छ। उहाँ पनि हाम्रो टाइम्स खबर नेपालकै हुनुहुन्छ, मेम्बर हुनुहुन्छ होइन। उहाँलाई पनि स्वागत। तपाईँ फ्रेममा देखिनु भएको छ कि त्यो पनि हेर्नुहोस् है, फेरि उता कति छ खालि हेर्नुहोस् अनि बल्ल आएर बस्नुहोस्, फेरि भोलि बिहान फ्रेममा नदेखिनु होला, गुनासो नपोख्नु होला। आज हामी 2 मिनट मात्रै जस्ट रमाइलो गर्छौँ। जन्मदिन योभन्दा अगाडि मनाउनु भएको थियो कि थिएन, कतिको रमाइलो छ, यादगार जन्मदिन कुन थियो कुन थिएन भन्ने कुराहरू मात्रै कुराकानी गर्छौँ। सुरुमा हामी एकदमै चर्चित व्यक्तिबाट सुरु
सुरु उताबाट
सिधा।
गर्छौँ। चर्चित व्यक्ति को हुनुहुन्छ हाम्रो साथमा? बखत विष्ट हुनुहुन्छ। उहाँलाई सोध्छौँ जन्मदिन मनाउनु भएको छ कि नै बखतजी योभन्दा पहिला भन्नु त?
मनाएको त छैन मैले, जन्मदिन मनाएको छैन अहिलेसम्म छैन।
अहिलेसम्म मनाउनु भएको छैन? जन्मदिन मनाएको भइदिएको भए यो चाहिँ गर्थ्यो भनेर के के सोच्नुभएको छ?
केही छैन, जस्तै हल्का फुल्का रमाइलो गर्ने त्यही हो।
हल्का फुल्का रमाइलो। जन्मदिन मनाउँदा जस्तै अब जन्मदिन अरूको पनि धेरैमा जानुभएको छ नि त, त्यो जन्मदिनमा चाहिँ तपाईँलाई चाहिँ विशेष राम्रो लाग्ने चाहिँ के राम्रो लाग्छ?
भन्नाले
जन्मदिन मनाइरहँदाखेरि कुन चाहिँ काम अथवा केक काट्नेदेखि हुन्छ, क्यान्डल बुझाउने, जस्तै अब मुखभरि दल्ने हुन्छ, कुन चाहिँ तपाईँलाई राम्रो लाग्छ क्या, एकदमै मनपर्छ?
मलाई छर्किने त्यो छर्किने
ए यो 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 होइन त, एकचोटि हामी सर्क्यौँ है त।
ए छर्किनु न एकचोटि। होइन, यस्तो यस्तो ओ हिउँ पर्यो, हिउँ पर्यो, सिद्धिसक्यो, हिउँ पर्यो।
यो चाहिँ उहाँलाई एकदमै मनपर्छ अरे बखतजीलाई।
फर्किँदिन्न
नै भाइ,
सरको।
अँ
आई भाइ।
ल उहाँलाई चाहिँ यो छर्किने एकदमै मनपर्छ अरे, हिउँ पार्नु भएछ।
अँ अँ
ल धन्यवाद तपाईँलाई पनि।
मनाएको त के पनि हुँदैन।
अब प्रतिभालाई सोधौँ है। प्रतिभा हजुरलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
मेरो बर्थडेमा
हजुरले चाहिँ जन्मदिन मनाउनु भएको छ कि नै?
मनाएको छौँ।
मनाउनु भएको छ।
हजुर।
यादगार जन्मदिन कहिलेको छ तपाईँलाई याद छ? तपाईँलाई जुन चाहिँ याद भइरहन्छ जन्मदिनमध्ये?
2075 साल
2075 साल कहाँ मनाउनु भएको थियो?
के भएको थियो त्यतिखेर?
मङ्सिर 20 गते
20 गते।
कहाँ मनाउनु भएको थियो?
यहीँ काठमाडौँमा मनाएको अघिल्लो साल।
काठमाडौँमा मनाउनु भएको थियो। ए अघिल्लो साल भनेपछि के चाहिँ तपाईँलाई एकदम विशेष लाग्यो त्यहाँ भन्नु त?
के लाग्यो?
याद आउने चाहिँ के छ भन्नु त?
याद कस्तो रमाइलो नरमाइलो के हुँदो रहेछ बर्थडे सेलिब्रेसन गर्दा?
रमाइलो, अब केक काट्ने होइन, अनि त्यसपछि सबैसँग अनि यो मिलेर केक काट्न पाउँदा धेरै रमाइलो लाग्छ होइन, त्यही।
अनि तपाईँलाई भ्यालेन्टाइन डे याद छ कि छैन यो गत सालको?
छ छ।
छ छ
प्रतिभालाई।
त्यो चाहिँ यादगार छ होइन?
छ, त्यो त छ।
त्यो त सदाबहार यादगार। भ्यालेन्टाइन डेको दिनमा प्रतिभा रुनसम्म रोएर आँसु सबै सक्यो, अहिलेसम्म रुनु परेको छैन होइन?
छैन छैन।
ओके किशोर भाइ तपाईँलाई स्वागत छ।
अब मेघा दिदीको म धन्यवाद।
जन्मदिन मनाउनु भएको छ कि नै अहिलेसम्म?
मनाइएको छ।
तपाईँलाई यादगार कुन चाहिँ जन्मदिन याद छ तपाईँलाई भन्नु त?
मलाई सबै जन्मदिन याद छ, त्यस्तो रमाइलो समाइलो भन्ने भएको छैन, मनाउनु चाहिँ मनाएको छ।
सबै मनाउनु भएको छ। तपाईँलाई जवानी चढेको हो?
प्रश्न सोध्न लाग्नु भयो।
तपाईँलाई जवानी चढेको हो?
हो हो,
क्वेसन सोद्धा हाँस्ने।
पिम्पल पनि बढी बढी आइरहेको जवानी चढेर हो कि होइन?
होला होला।
ठिक छ, जन्मदिन सबैको यादगार हुन्छ, पक्कै पनि जन्मेको दिन सबैको लागि प्यारो हुन्छ, सम्झना स्वरूप सबैको लागि हुन्छ। मेघाजी तपाईँले चाहिँ जन्मदिन मनाउनु भएको छ कि नै?
मैले जन्मदिन मनाएको छैन, मेरो मनदेखि चाहिँ अरूले चाहिँ मनाइदिएको छन्, त्यही पनि मलाई त मनै पर्दैन जन्मदिन मनाउन, किनभने सानैमा मम्मी ड्याडी चाहिँ बित्नु भएको भएर कि मेरो चाहिँ मामा घर गयो, यो सालमा जन्मेको भन्छन्, फुपूको घरमा गयो यो सालले।
यो हाम्रो सानो बर्थडे सेलिब्रेसन हिमेश सरको लागि सानो यत्रो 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 यत्तिकै हामी फ्यामिली फ्यामिली भएर प्रतिभा बखत हाम्रै फ्यामिली हुन्, अनि किशोर भाइ हाम्रै टाइम्स खबर नेपाल, हामी सँगै काम गर्छौँ मिलेर, हिमेश सर, म, किशोर भाइ, अनि त्यसपछि हाम्रो आफ्नै मान्छे प्रतिभा बखत, यति पाँचजना मिलेर चाहिँ सानो खुसी बनाउन हिमेश सरलाई 5 मिनट भए पनि मेहनत गर्नुहुन्छ, काम गर्नुहुन्छ धेरै भनेर चाहिँ हामीले खुसी बनाउनको लागि यति गरेको।
धन्यवाद। Specially Megha ma'am, thank you so much. Pratibha sis, thank you so much. Bakhat bro, thank you so much. Kishore bro, thank you so much होइन। कालीछोरी thank you. आज हामीले सबैजना मिलेर सानो एउटा फ्यामिली सबैजना मिलेर मेरो बर्थडे सेलिब्रेसन गरिराखौँ।
कस्तो कानको खस्यो कि किन नअड्डे आज, यता पनि झर्यो।
जतिले शुभकामना दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जतिले दिनुभएको छैन ठिकै छ, अर्कोचोटि दिनु होला होइन। जतिले शुभकामना दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
जसले दिनुभएको छैन ठिकै छ, अर्कोचोटि दिनु होला होइन। यति भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै एक शब्द हाम्रो बखतजीले पनि बोल्दै हुनुहुन्छ, उहाँलाई पनि केही भनिदिनु होला, के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस्।
हजुर नमस्ते। आज चाहिँ 2076 साल 4 महिना 29 गतेको दिन हाम्रो सर हिमेश सरको चाहिँ बर्थडे भएको कारणले चाहिँ हाम्रो सानो न्युतो गर्नुभएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो हामीलाई सम्झिनु भएकोमा र आगामी दिनहरूमा पनि सम्झिराख्नुहोला भन्न चाहन्छु। र सानो बर्थडे चाहिँ हामीले मिलेर चाहिँ गरिदिएको, अरू त केही गर्न सकिएन होइन, उपस्थित भइदियो, त्यसमै खुसी लागेको छ र बोलाइदिनु भयो, सम्झिनु भयो, धेरै खुसी लागेको
के भन्नु,
गर्ने छैन होइन, निभे त मेरो त बच्यो बच्यो।
के गर्ने अब ह्याप्पी बर्थडे भन्ने छ र?
त्यो छर्नु
रह रह ल, अब वाइट गरेर कान्छ अनि यो छ र माथि छ,
काट्नु परेन पहिला त्यो, अनि ह्याप्पी बर्थडे भन्दै पो छर्ने झन्। काट्नु
पहिला फुक्नु न त्यो,
फुकिदिनुपर्छ।
बलेको देखेकै छैन,
फुक्नु होइन।
छ
फुक्नुपर्छ नि।
पुग्यो है।
Happy birthday to you.
Happy birthday to
Happy birthday to you.
Happy birthday to you. Happy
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 birthday dear Himesh Neupane sir.
birthday to Himesh.
happy birthday to you.
Happy birthday to you.
Okay,
Yes.
ए भाइ हिउँ पऱ्यो।
बिस्तारै नाच
हजुर।
जान्न यो
जान्छ, सुकिहाल्छ। घाँटीमा आइयो।
ल है, सुरु है, काटे। ल
आँखातिर
अनि कानमा किन हाल्यो? मेरो कानभित्र पर्छ नि।
टु you. कतिचोटि भन्ने, अघि नै भनिसक्यौँ, तर केक काट्दा भन्नुपर्ने ठिकै छ।
ठिक छ, ल्याउन अब म छर्किन्छु।
धेरै धेरै जुग जुग बाँच्नु।
छ छ छ छ छ।
ल
होइन, खाना त आफ्नो तपाईँले चाहिँ नलाग्यो है।
यसका बाजे हिउँ पऱ्यो, हिउँ अब त हिउँ पऱ्यो माथिबाट।
त्यसका बाद
यता खाउनु बेला ए भाइ,
दाइले खुवाउनुपर्छ फर्स्ट टाइम।
हामीले खुवाउनु, हामीले खुवाउनु
खान त यहीँबाट खुवा
त्यसका बाद हिउँ पर्यो।
गप्पै सबै
ल हिउँ पर्यो, हिउँ हिउँ हिउँ।
भाइ त
काली छोरी
देखाइदिनु पर्ने उता।
कालुलाई यहाँ राख्नु पर्ने।
भाइ
हिउँ पर्यो, हिउँ पर्यो, हिउँ हिउँ पर्यो, हिउँ पर्यो।
हिउँ पऱ्यो,
भयो क्या अब।
कालुलाई खै त, लाऊ कालु यहाँ, यहाँ राखिदिनु कालु।
हिउँ पऱ्यो।
आऊ आऊ। त्यो झुम्का चाहिँ खस्या खसी भयो क्या, त्यो अड्काउनु नै हो आएको। कस्तो छ इकु जस्तै देखिरहेको। टोपी पनि खस्यो, टुनै हाल्नु पर्दो रहेछ बरु, म त लाउँछु। भनेको पनि गर्नु कि
खिच खिच यो दिएँ मैले।
किशोर भाइलाई खै
ल
यसरी देखाउनु।
नौजा काली उही भाइ।
यसले मुख हालिदिएँ, म हात धोएर आएँ।